शक्तियाँ शीश झुकाए। एक यमराज एक शनि नामा, दो पुत्रों को ये जग जाना। एक पुत्र तुम्हारी है यमुना, ये परिवार किसी से कम ना। धरती पर फैला हुआ सूर्य देव का नूर, सबको देते रोशनी, करे अंधेरा दूर। तुम्हें देख कर भगे अंधेरा, तुम लाते हो रोज सवेरा। तुमको जल दुनिया है चढ़ाती, जोड़ कर शीश झुकाते। तुमने दैत्य राक्षस मारे, इस धरती के कष्ट निवारे। तेज तुम्हारा शक्ति वर्धक, बनेंगे देखी सारे साधक।
यही सूर्य संसासो तेजो राशे जगतपते अनुकम्पयामा भक्तया गृहधारण दिवाकर। ओम भूर्भुव स्व जगत साक्षिणे श्री सूर्यनारायणे नमः। आज मिति 2078 साल पुस 11 गते, तदनुसार 2021 डिसेम्बर 26 तारिक पौष कृष्ण पक्ष सप्तमी आइतबारका दिन राति 7:55 बजे लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको 68औं श्रृङ्खलामा म वाचक मनोहर पोखरेल उपस्थित भइसकेको छु र म देखिरहेको छु साहित्य प्रेमीहरू पनि यो प्रतिष्ठानको लाइभ फेसबुक पेजमा जोडिनु भएको छ। म सबैलाई स्वागत गर्न चाहन्छु। राजकुमार कार्कीजी आइपुग्नु भएको छ, उहाँलाई भव्य स्वागत छ। यसै गरी भावना कोइराला अर्याललाई पनि म देखिरहेको छु, उहाँलाई पनि भव्य स्वागत छ। बालकृष्ण काफ्लेजीले लेख्नु भएको छ, नमस्कार सम्पूर्ण साहित्य अनुरागी महानुभावलाई भनेर उहाँले आउनुभएको जानकारी सहित नमस्कार भन्नुभएको छ। हाम्रो प्रतिष्ठानको तर्फबाट पनि बालकृष्ण काफ्लेजीलाई हार्दिक हार्दिक नमस्कार छ। कौशिल्या अधिकारी पनि आइसक्नु भएको छ, उहाँले नमस्कार छ सम्पूर्णमा भन्नुभएको छ। राजकुमार कार्कीजीले पनि नमस्कार सबैमा भनेर लेख्नु भएको छ। म आइसक्नुभएका सबैलाई हार्दिक स्वागत गर्दै अन्य साथीहरूको पनि प्रतीक्षामा बसिरहेको छु। र आज आइतबार सप्तमी तिथि परेको छ र यो दिनलाई रवि सप्तमी पनि भन्ने गरिन्छ। यस्तो संयोग परेको दिन भगवान सूर्यनारायणको पूजा अर्चना व्रत आदि गर्ने गरिन्छ। नवग्रह तथा देवताहरूका पनि वन्दनीय सूर्य भगवान सम्पूर्ण जगतलाई आफ्नो स्वभावको तेजले प्रकाशमय बनाउने र प्रेरणा प्रदायक सूर्यको यस दिन उपासना गर्नाले पद प्रतिष्ठा ऐश्वर्य सन्तान सुख तथा मानव वाञ्छित फल मिल्ने कुरा शास्त्रमा उल्लेख गरेको छ। र आजको दिन संयोग रवि दिन सप्तमी तिथि पनि र आइतबार परेको दिन साह्रै राम्रो दिन मानिन्छ र आइतबारको व्रत आरम्भ गरिन्छ। र सूर्यलाई प्रातःकालमा सात्विक स्वरूपको ब्रह्म मानिन्छ। मध्याह्नमा तमोगुण प्रदान गर्ने सूर्यलाई देवाधिदेवको स्वरूप मानिन्छ भने सन्ध्याकालमा राजसी स्वरूपमा विद्यमान हुने सूर्यलाई पनि विष्णुको स्वरूप मानिन्छ। र आज यो संयोगको दिन आइतबार अनि सप्तमी तिथि परेको छ। सबैलाई चाहिने यसको आइतबारबाट प्रारम्भ गर्ने यो शुभ संयोगको अवसरमा सबै लघु साहित्य प्रेमी, लघुकथा साहित्य प्रेमीहरूलाई हार्दिक हार्दिक स्वागत छ। धेरैजना उपस्थित भइसक्नु भएको छ। श्याम सुन्दर यादवजी के देखलिए भर्खरै मात्र भारतमै भेल एकटा मिथिला सम्मेलन के बहुत नीक काजमे उनका मिथिला रत्न से सम्मानित कयल गेल छै। श्याम सुन्दर यादव जी के हार्दिक बधाई आ शुभकामना व्यक्त करे ले चाहै छी। ओ अपना उपस्थिति जनेने अछि। हमहूँ सब छी जनकपुर से कहि के श्याम सुन्दर यादवले लेख्नु भएको छ। श्याम सुन्दर यादवलाई बधाईसँगै स्वागत छ। र आज हामी लघुकथा आरम्भ गर्दैछौँ।
र सबैभन्दा पहिले म खगेन्द्र बस्यालजीले लेख्नुभएको लघुकथा चिन्ने दिन भन्ने शीर्षकको लघुकथालाई सुरु गर्न गइरहेको छु। उनी झिसमिसेमै उठ्ने, नित्य कर्म गर्ने, स्नान आदि सकेर काममा जुट्ने, साना ठुला सबैमा आत्मीय भाव साथ चलेको देखेर पनि उनकै छोराछोरीले त्यसको अनुकरण गरेनन्। उनका लगाउने कपडा थोरै मात्र थिए। उनी घर बाहिरका कुरा खान मन गर्दैनथे। घरमा पनि केही न केही काम नगरी बस्न नसक्ने बानी हुँदाहुँदै पनि त्यो गुणलाई छोराछोरीहरूले कमजोरीका रूपमा लिए। कतै बाहिर गएर घर आउँदा बाबुलाई ढोग्न पनि चाहँदैनथे उनीहरू। छोराछोरीहरू उनलाई सोझो, पुराना जमानाको मान्छे, लफङ्गो, कन्जुस भन्न पनि बाँकी राख्दैनथे। बरु उनीहरू आफ्नो माग पुरा नभई रिसाएको बेला भन्ने गर्थे, कस्तो घरमा जन्म लिएछ। श्रीमती पनि छोराछोरीकै पक्षमा रहेकी थिइन्। एक दिन छोराछोरीकै अगाडि एकजना छिमेकीले भने, तपाईँका छोराछोरीले तपाईँलाई नै चिन्न सकेनन्, यिनीहरूले अरूलाई चिन्न सक्नेमा मलाई विश्वास छैन है। उनका छोराछोरी केही बोलेनन्, उल्टै ओठ चेप्र्याए। त्यो देखेपछि उनले भने, यिनीहरूले अवश्य मलाई चिन्ने दिन आउनेछ। उनले सोधे, कहिले आउला त्यो दिन? उनले भने, यिनीहरूले आफू पनि बाबु बनेपछि मलाई अवश्य चिन्नेछन्। त्यति मात्रै होइन, मेरा गुण अवलम्बन नगरेकोमा पश्चातापले पिरोलिएका हुनेछन्, किनकि यिनीहरू सुध्रने बेला गुज्रिसकेको हुनेछ। कथा सकियो। तिलोत्तमा 9 सरस्वती पथ रूपन्देहीका खगेन्द्र बस्यालले लेख्नुभएको यो चिन्ने दिन कथाका लागि हार्दिक शुभकामना छ। आजैका दिन उहाँले यो कथा पोस्ट गर्नुभएको छ। खगेन्द्र बस्यालजीलाई हार्दिक शुभकामना र धन्यवाद। समय गुज्रिसकेपछि पस्ताउने परिस्थिति एउटा उहाँले कथामा लेख्नुभएको छ। साह्रै मार्मिक कथा। छोराछोरी हुन्जेलसम्म चिन्ने अवस्था नआउने, पछि बाबु भइसकेपछि मात्रै चाहिँ नि समस्या बुझ्ने र पछुताउने भन्ने कुरा यो कथामा छ। बुवाका गुणहरू छोराछोरीले समय हुँदै अवलम्बन गरेनन्, सिकेनन्। बुवालाई नै चाहिँ नि बुवाकै कमजोरीको रूपमा लिने गर्थे। पछि आफै बुवा बनिसकेपछि मात्रै बुवाको अवस्थाका बारेमा, बुवाको गुणहरूका बारेमा उनीहरूले सम्झिनेछन् र पस्ताउनेछन्। तर समय बितिसकेपछि पस्ताएर के हुन्छ? त्यसैले समयमै समयको महत्त्वलाई ख्याल गर्नुपर्छ भन्ने बडा सन्देशमूलक कथा लेख्नुभएको छ खगेन्द्र बस्यालजीले। उहाँलाई हार्दिक हार्दिक धन्यवाद। अनुग्रह राणा मगरजीले पनि सम्पूर्णलाई नमस्कार, साथै मनोहर सरलाई पनि भनेर भन्नुभएको छ। अनुग्रह राणा मगरजीलाई हाम्रो प्रतिष्ठानको लाइभ फेसबुक पेजमा भव्य स्वागत छ र यहाँलाई पनि नमस्कार छ। तोयना सुवेदी गुरु पनि आइपुग्नु भएको छ। नमस्कार अछि सम्पूर्णमे कही के लेख्ने अछि, उनको हार्दिक हार्दिक धन्यवाद। शकुन्तला खत्री दिदी पनि आइपुग्नु भएको छ, उहाँलाई पनि हार्दिक स्वागत छ। अनुग्रह राणा मगरजीले लेख्नु भएको छ सुन्दर सन्देशमूलक लघुकथा भनेर लेख्नु भएको छ। तोयना सुवेदीजी ले हमु आइपुगेलौँ भनेर लेख्नु भएको छ, म पनि आइपुगेँ भनेर लेख्नु भएको छ, यहाँलाई स्वागत छ। राजकुमार कार्कीजीले पनि सन्देशमूलक कथा भनेर लेख्नु भएको छ। म लघुकथाका यी टिप्पणीसँगै म दोस्रो लघुकथा वाचन गर्नतिर गइरहेको छु। दोस्रो लघुकथा दिनेश निरौलाजीले लेख्नु भएको छ, पाठ शीर्षकको लघुकथा, जो यसरी सुरु हुन्छ। मलाई एक हप्ताको लागि खाजा सामल पुग्ने धान दिनु मुखिनी। मैले भकारो खोल्दै मुख खोले, मैले भकारो फाल्दै मुख खोले। दिनदिनै खाजा सामल पोको पारेकै छ, किन चाहियो फेरि हप्ते मुखिनी जङ्गिन?
राजधानी पुगेर आउँछु, जाने खर्च नबिनेको फुली बन्दकी राखेँ, आउने खर्च त उतै मिल्ला। के टिप्छस् र राजधानीमा? मुखुनी हजुरलाई थाहा छैन? विधवालाई ढोग्दा मै जस्तो हो भन्छन् रे। मेरा दाजु हर्के पनि समानुपातिक सांसद बन्यो, मै जस्तो हो भन्ला भनेर ढोग्न जान लागेको। मैले भनेर सकेकै थिइनँ। मुखिनीले भनिन्, ए दाजुभाइलाई ढोग्दा त मेरो बराबरी कदापि नउठेस् पो भन्छन् कान्छा। म दोधारमा छु। कथा सकियो। लघुकथा पाठ शीर्षकको दिनेश निरौलाजीको यो लघुकथाका लागि हार्दिक हार्दिक शुभकामना छ। भाइ भए भरोस, गाई भए गोरस भनिन्थ्यो, तर भाइहरू दाजुभाइले त यहाँ मेरो बराबरी कदापि नभएस्, म जस्तो चाहिँ नि नहोस् भनेर पो अब आशीर्वाद दिनुपर्ने ठाउँमा श्राप पो दिन्छन् भनेर मुखिनीले भनेपछि दोधारमा परेका छन् यहाँ चाहिँ नि लघुकथाकार दिनेशजीले चाहिँ नि एउटा हर्के जो समानुपातिक सांसद भएर काठमाडौँमा छन् उनलाई भेट्न जाने र उनलाई भेटिसकेपछि चाहिँ नि उनले मै जस्तो होस् भनेर आशीर्वाद दिने या सहयोग गर्ने उनको चाहिँ नि मनसुबा चाहिँ नि मुखिनीले एउटै वाक्यले चाहिँ नि उनलाई दोधारमा पारेको छ। दाजुभाइलाई ढोग्दा त मेरो बराबरी कदापि नउठेस् भनेर बडा सन्देशमूलक कथा चाहिँ नि लेख्नुभएको छ। दोधारमा परेका छन् लघुकथाकार र यहाँ यस्तो अवस्था देखाइएको छ र त्यसका लागि लघुकथाकार दिनेश निरौलाजीलाई हार्दिक हार्दिक शुभकामना छ। यस्तै सुन्दर लघुकथाकारहरू हामीले वाचन गर्न पाइरहौँ भनेर अपेक्षा पनि गर्दछौँ, विश्वास राखेका छौँ। तोयना सुवेदीले लघु सन्देशमूलक कथा भन्नुभएको छ। अनुग्रह राणा मगर्जीले पनि टिप्पणीमा आहा सुन्दर लघु पाठ लघुकथा भनेर लेख्नुभएको छ। र यसै गरी मन्दिरा चापागाईजी पनि आउनुभएको छ। सम्पूर्ण नमन सम्पूर्ण साहित्य अनुरागी मनमुटुहरूलाई भनेर भन्नुभएको छ। मन्दिरा चापागाईजीलाई पनि भव्य स्वागत छ। म अब तेस्रो लघुकथा भाग्य शीर्षकको लघुकथा जसलाई प्रभादेवी पौडेलले रचना गर्नुभएको छ, उहाँले लेख्नुभएको यो लघुकथा भाग्य यसरी सुरु हुन्छ। कुनै एउटा गाउँमा आमा छोरा बस्दथे। उनीहरू निकै गरिब थिए। छोरो सानो थियो र स्कुल जान थालेको थियो। आफूले जति दुःख सहेर पनि छोरोलाई राम्रो स्कुलमा पठाउने पतिको सपना पुरा गर्ने अठोट लिएकी थिइन् मायाले। एक दिन हेड सरले पठाएको चिठी भन्दै छोरोले आमाको हातमा एउटा कागज दियो। यो पढेर उनी निकै भावुक भइन्। त्यो देखेर छोरोले सोध्यो, के लेखेको रहेछ आमा त्यो कागजमा? तिम्रो जाँचको रुटिङ निस्केको रहेछ, अब भोलिदेखि तिमी घर बसेर पढ्ने, आमा पनि काममा जान्न बाबु। केही दिन उनी काममा नगई छोरालाई हौसला दिँदै गइन्, तर गुजारा गर्न निकै मुस्कुल पर्यो। खाना खाने बेलामा ऊ प्राय आमालाई सोध्ने गर्दथ्यो, आज तपाईँले खाना किन नखानु भएको आमा? उनले उत्तर दिने गर्दथिन्, आज मेरो व्रत हो बाबु। के को लागि व्रत आमा? भगवान खुसी पार्न। हाम्रो भगवान रिसाएका छन् हो आमा। हो बाबु। के गरे खुसी हुन्छन् त ती भगवान? तिमी ज्ञानी भएर राम्रो पढ्यौ भने खुसी हुन्छन् बाबु। आमाको कुरा सुनेर उसले स्कुल जाने इच्छा जाहेर गर्यो। उनले छोरालाई स्कुल भर्ना गर्न धेरै ठाउँमा भनसुन गरिन् र भनिन्, हुन्छ नि, तर त्यो स्कुल होइन बाबु, अर्को स्कुल जान। टुराका दिन एकपटक अवश्य फिर्छन् भने झैँ उनीमाथि कसैले दया गरेर कुनै स्कुलमा काम पनि त्यहीँ गर्ने र छोरालाई पनि त्यही स्कुलमा पढ्ने व्यवस्था मिलाइदिए। छोराले सबै आफू सरहका साथी भेट्टाएर निकै रमाएर मेहनत गरेर पढ्न लाग्यो। ऊ कक्षामा सधैँ प्रथम हुन्थ्यो। सबै तहका शिक्षा छात्रवृत्तिमा पढ्ने अवसर पायो।
जागिर पनि राम्रै पायो, धेरै कमायो। शैक्षिक क्षेत्रको ठुलै मान्छे बनेको हुनाले प्राय विद्यालयमा उसलाई प्रमुख अतिथिको रूपमा बोलाउँथे। एकपटक उसलाई एउटा विद्यालयको रजत जयन्तीमा प्रमुख अतिथिको रूपमा बोलाइयो। उसले मन्तव्यको क्रममा ठुलो रकम गरिब छात्रवृत्तिका लागि बोल्यो। यो सुनेर सबैले पटटट ताली पिटे। जानुभन्दा अगाडि उसले आफूलाई ओढाएको खादा र मायुको चिनो नजिकै बसेका ठुलो पावरवाला चस्मा लगाएका वृद्धलाई सुम्पियो। त्यो देखेर सबै मुखामुख गरे। ती वृद्ध त्यसै विद्यालयका पूर्व हेडसर थिए। भाग्य कथाका लागि प्रभादेवी पौडेललाई हार्दिक हार्दिक बधाई र शुभकामना छ। यो भाग्य कथा भाग्य फेरिएको कुरा छ। मेहनत गर्यो भने भाग्य फेरिन्छ भन्छ। यहाँ जाँचको रुटिन निस्केको रहेछ, भोलिदेखि तिमी घर गएर घरमै बसेर पढ्ने भनेर आमाले भनेकी छिन् भन्ने कुराले सम्भवतः त्यो जाँचको रुटिन नभएर फिस तिर्ने रसिद आएको हुनुपर्छ भन्ने एउटा अड्कल काट्न सकिन्छ र त्यो दिनदेखि घरमै बसेर पढ्नुपर्ने, स्कुल नजाने परिस्थिति आइलागेको छ। पछि एकजना व्यक्तिले भगवान खुसी भए झैँ एकजना व्यक्तिले उनलाई पढ्ने चाँजो माँजो मिलाइदिएको र पढ्ने व्यवस्था गरेको र छोरा पनि त्यही स्कुलमा पढ्न थालेको र आमाले चाहिँ नि व्रत बस्यो भने के अरे राम्ररी पढ्यो भने चाहिँ नि भगवान खुसी हुन्छन् भनेर भनेको कुरा र छोरोले राम्ररी पढेर चाहिँ नि मेहनत गरेर छात्रवृत्ति पाएर जागिर पनि राम्रै पाएको, पैसा पनि प्रशस्त कमाएको, सम्मान पनि पाएको कुरा छ। र अन्तमा उनले प्रमुख अतिथिको रूपमा पाएको खादा र मायाको चिनो त्यही पावरवाला चस्मा लगाएको वृद्धलाई सुम्पेका छन् र सम्भवतः यहाँ पछाडि खोलिएको पनि छ, त्यो त्यसै विद्यालयका पूर्व हेडसर थिए भनेर भनिएको छ। र उनी पढ्ने विद्यालयका पछिल्लो पटक पढ्ने विद्यालयका पूर्व हेडसरलाई उनले त्यो सम्मान गरेका छन् र भाग्य यसरी परिवर्तन भएको छ। मेहनत गर्यो भने चाहिँ नि र संयोग पनि मिल्यो भने, अवसर मिल्यो भने, वातावरण मिल्यो भने चाहिँ नि भाग्य परिवर्तन हुने रहेछ भनेर चाहिँ नि यो कथाले सन्देश दिएको छ। यसका लागि कथाकार प्रभादेवी पौडेललाई हार्दिक हार्दिक धन्यवाद छ। धेरैजना आइसक्नु भएको छ। म सबैजनालाई फेरि एकपल्ट भव्य स्वागत गर्छु। पिपी कोइराला पुरुषोत्तम शर्माजी आइसक्नु भएको छ, उहाँलाई भव्य स्वागत गर्छौँ। उहाँका कथाहरू पनि हामीले पढ्न वाचन गर्न पाइरहेका छौँ। अमृता घिमिरेजी आउनुभएको छ, नमस्कार हजुरहरू सम्पूर्णमा भन्नुभएको छ। भोलिको वाचक अमृता घिमिरेजी हुनुहुन्छ, उहाँलाई पनि तपाईँहरूले सुनेर साथ दिनुहुनेछ भनेर मैले आशा लिएको छु। उहाँलाई पनि भव्य स्वागत छ। अशोक यादवजी हेरिरहनु भएको छ, उहाँलाई पनि अन्तिम समयसम्म बसिदिनका लागि आग्रह गर्छु। अनुग्रह राणा मगरले अति मार्मिक लघुकथा भन्नुभएको छ। अशोकजीले फेरि नमस्ते दाजु भन्नुभएको छ। मेघराज पौडेलजी पनि आइपुग्नु भएको छ, उहाँलाई भव्य स्वागत छ। उहाँले लेख्नु भएको छ, उपस्थित सबै साहित्य मनमुटुहरूमा हार्दिक नमन भन्नुभएको छ। हाम्रो तर्फबाट पनि मेघराज पौडेलजीलाई हार्दिक नमन भन्न चाहन्छु र स्वागत गर्न चाहन्छु। अन्तिम समयसम्म यहाँहरू सबैजना बसिदिनु हुनेछ र हामीले वाचन गरेका लघुकथाहरूका बारेमा, वाचनकै शैलीका बारेमा यहाँहरूले टिप्पणी गरेर मार्ग प्रशस्त गर्नुहुनेछ भनेर हामीले अपेक्षा पनि गरेका छौँ र हामीले वाचन गरेका लघुकथाहरू फेसबुक लाइभमा अहिले प्रत्यक्ष प्रसारण त भइरहेकै छ, पछि हामीले त्यसलाई रेकर्ड गरेर पनि सुरक्षित राख्नेछौँ त्यही फेसबुक पेजमा। पछि पनि यहाँहरूले सुनेर चाहिँ नि टिप्पणी गर्न सक्नुहुनेछ। र टिप्पणीकै क्रममा शकुन्तला खत्रीले लेख्नुभएको छ, सुन्दर कथा भनेर लेख्नुभएको छ। यो टिप्पणी गर्नुहुने सबैलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र म अर्को लघुकथा बिडम्बना शीर्षकको लघुकथा जसलाई बसन्तकुमार श्रेष्ठ लेख्नुभएको छ, उहाँको यो लघुकथा म वाचन गर्न गइरहेको छु। लघुकथा सुरु गर्नुभन्दा अगाडि एउटा टिप्पणी मन्दिरा चापागाईले पठाउनु भएको मैले यहाँ हेरिरहेको छु। मर्मस्पर्शी कथा प्रभादेवी पौडेल दिज्यूको भनेर भन्नुभएको छ। प्रभादेवी पौडेलले लेख्नुभएको भाग्य शीर्षकको लघुकथा का बारेमा यो टिप्पणी थियो र म अब अर्को कथा, चौथो कथा बिडम्बना शीर्षकको बसन्तकुमार श्रेष्ठले लेख्नुभएको लघुकथा वाचन गर्न गइरहेको छु। पहिलोपल्ट म गाउँको हरियाली त्याग्दै ठुलो बाबाको मृत्युको सद्गतका लागि काठमाडौँको वीर अस्पताल जाँदै थिएँ। अटस मटस भिडको त्यो लामहरूमा एकले अर्कालाई पछारौँला जस्तै किचौँला जस्तै हिँडाइ र रबाब देखेर मैले त सहरका मानिसमा हृदय नै छैन कि लख काटेँ। पुरानो बस पार्कमा ओर्लिएपछि खुट्टालाई मानिसको बिस्टाइसँग आँखा जोगाउने ताकमा थियो भने हात नाकमा थियो। यता मान्छे उता मान्छे, यता ट्याट्या उता टिटी, कानै लग्ला जस्तो भान भयो। जसोतसो रत्न पार्क आइपुगे। आकाशे पुलमा एउटा अधमैसे लम्पसार परेको देखि दयाले 10 रुपियाँ दिएर एक खुड्किला के बढाए, ह्वास्स तिन पानेको गन्ध नाकमा पर्यो। ओहो, मलाई पैसाभन्दा पनि आफ्नो दयालुपन देखेर ठिक लाग्यो। पुल काटेर के अघि बढे, केही फुच्चेहरू दाइ भोक लाग्यो, आमा मरे, बाउले खेदायो, यस्तो बेहाल सुनाउँदै चिच्याउन थाले। गाह्रै परेछ बिचराहरूलाई भनी 20 रुपियाँ दिएँ। अलिक नजिकको पसलमा गई एक बट्टा चुरोट किनेर मैतिर पो फुङ्ग धुवाँ फ्याँके। आफै म लाजले पानी पानी भएँ। वीर अस्पतालको बाटो पहिल्यै के अगाडि बढ्न लागेको थिएँ, एउटी आइमाई छेउमै याचिकाको कटौरा फैलाउँदै चिच्याउँदै थिइन्। जुन जोगी आए नि कानै चिरेका। यसपटक मनलाई थामेर म अगाडि बढेँ। सबै शान्त र दुखित मुद्रामा थिए। सब वाहन मगाइयो। अन्तिम संस्कारका लागि सरसामान जोडियो। केही क्षण ठुलो बाबाको छोरालाई कुरियो जो भारतबाट फर्कँदै थिए। एक हुल मानिस हस्याङ फस्याङ गर्दै एउटा बिरामीसँग जम्मा भयो। डाक्टरले जाँचपछि अब दुनियाँमा नरहेको जानकारी दियो। पत्रकारले मृत्युका कारण सोध्यो। यिनी धेरै दिनदेखि भोकै थिइन्, यत्रो सहरमा एक गाँस नपाएरै मरिन् बिचरा। डाक्टरको अन्तिम शब्दसँगै म निशब्द बनेर उभिरहेँ। अझै याचिकाको त्यही कटौरा उनको हातमै थियो। साह्रै मर्मस्पर्शी लघुकथा, फरक फरक खालका यहाँ गरिबहरूको चरित्र यहाँ चित्रण गरिएको छ। एउटा माग्ने जसले पैसा मागेर रक्सी सेवन गर्छन्, अर्का बालबालिकाहरू जो सडक बालबालिका हुन् उनीहरू पनि मागेर चुरोट लगायतका लागु पदार्थ खाएर उडाउँछन्। दोस्रो पात्र, तेस्रो पात्र त्यस्ता महिलाहरू जो साँच्चीकै गरिब छिन्, दिनहीन छिन्, जसको सहारा कोही छैन, सडक मानव छिन्, घरबाट परित्यक्त छिन् या घर छैन, परिवारका सदस्यहरू छैनन् जो मागेर गुजारा चलाउँछिन्। त्यो तिनवटा चरित्रका माग्नेहरूको यहाँ वर्णन गरिएको छ। र साँच्चीकै रक्सी खाने, चुरोट खाने, लागु पदार्थ खाने मागेर यस्ता व्यक्तिहरूले गर्दाखेरि साँच्चीकै जसलाई आवश्यकता छ ती व्यक्तिहरू पनि यहाँ चाहिँ नि उनीहरूको बारेमा पनि त्यस्तै धारणा बन्ने गरेको र सबै उस्तै हुन् भनेर जुन जोगी आए पनि कानै चिरेका भनेर जो वास्तविक हुन् उसलाई चाहिँ नि दिन नसक्दा ती महिला चाहिँ नि मरेको, खानै नपाएर मरेको घटनासँगै यो कथा सकिएको छ, जसले चाहिँ नि लघुकथाकारलाई निशब्द बनाएको छ। र यो चाहिँ नि त्यो याचिकाको जो महिला मरिन् उनको हातमा त्यही कटौरा रहेकोले पनि त्यो पुष्टि भएको छ कि ती त्यही महिला हुन् जसले चाहिँ नि याचना गरेर मागेकी थिइन् खानाका लागि र उनले चाहिँ नि पहिले दिएर ठगिएको, आफै चाहिँ नि नदिनुपर्ने ठाउँमा दिएको कारणले यी पनि त्यस्तै त हुन् नि भनेर नदिएको कारण ले गर्दा पछुतो मानेको परिस्थिति यहाँ लघुकथाकारमा छ। साँच्चै मार्मिक लघुकथा छ यो बिडम्बना नै हो र शीर्षक पनि सार्थक छ। बसन्तकुमार श्रेष्ठले बिडम्बना शीर्षकको लघुकथा लेख्नु भएको छ। यसका लागि उहाँलाई हार्दिक हार्दिक धन्यवाद छ। लता केसी दिजु पनि आइपुग्नु भएको छ, उहाँलाई भव्य स्वागत छ हाम्रो लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको यो लाइभ फेसबुक पेजमा। यसै गरी रमेश सुवेदीजीले पनि मार्मिक लघुकथा भनेर टिप्पणी गर्नुभएको छ र यो बिडम्बना शीर्षकको कथापछि म अब अर्को एउटा कथा तुलसी पण्डितजीले लेख्नुभएको उर्वर भूमि, जो हाम्रै लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको फेसबुक पेजमा पोस्ट गर्नुभएको छ। तुलसी पण्डितजीले लेख्नुभएको लघुकथा उर्वर भूमि शीर्षकको लघुकथा म वाचन गर्न गइरहेको छु। कथा यसरी सुरु हुन्छ। ओहो, बाँच्न गाह्रो भयो हजुर। गिद्धहरूको जमातले टोली नेतालाई घेरे। के हामी आहारा बिना भोकभोकै मर्ने? ल, तपाईँहरूले ल्याएको समस्या समाधानमा मैले पनि केही सोचेको छु। अब मरेका सिनुहरू पाउनै गाह्रो भयो। हाम्रा आहारा निकै दुर्लभ हुँदै गए। म पनि त आज 5 दिन भयो आहारा खान नपाएको। ल हजुर, हाम्रो वंश विनाशै हुने भयो। कति दिन भयो छोराछोरीले आहारा खान नपाएका। नजिक गयो मुख आ गरेर बस्छन्, साह्रै दिगदार लाग्छ। ल अब यो ठाउँको मात्र भर परेर हुन्न, समिति बनाउने र समितिका सदस्यहरू नै विभिन्न देश घुम्ने, कहाँ के कति आहारा पाइन्छ पत्ता लगाई आउने। सबै गिद्धहरूले यस कुरालाई समर्थन गरे। 100 जनाको समिति बन्यो। 5-5वटाका दरले विभिन्न देशमा आहारा खोज्न जानका लागि अनुरोध गरियो। 15 दिनमा सबै आइपुग्नुपर्ने व्हिप जारी गरियो। सबैले आफ्नो जिम्मेवारी पुरा गर्नका लागि विभिन्न देश गए। सबै ठाउँ घुमेर 15औं दिनमा सबै त्यही ठाउँमा भेला भए। गिद्धका नाइकेले सबैसँग कुरा सोध्दै गए। सबैले निराशाजनक खबर सुनाए। गिद्धहरू अब आफ्नो वंश विनाश हुने भयो भन्दै निराश भए। अन्तिम टोलीलाई प्रश्न गरियो, के छ तिमीहरूको खबर? हाम्रो बाँच्ने आधार पहिले आयो? उनीहरूले खुसी हुँदै भने, हामी आहाराको खोजी गर्दै जाँदा नेपाल भन्ने देशमा पुग्यौँ। त्यहाँ त घरबाट निस्केर यात्रा गर्नेहरू घर फिर्ती हुने सम्भावना निकै कम रहेछ। त्यो नै होला हाम्रो लागि उर्वर भूमि। कथा सकियो। साह्रै मार्मिक लघुकथा र मुलुकको सडकको अवस्थाप्रति व्यङ्ग्य गरिएको यो लघुकथा सडकबाट आए दिन मान्छेहरूको दुर्घटनामा मृत्यु हुने गरेको घटनाहरू हामीले त्यस्ता दुःखदायी घटनाहरू सुनिरहेका छौँ। विभिन्न कारणले गर्दा, एउटा सडकको दुरावस्थाले गर्दा, ट्राफिक नियमको पालना नगर्नाले चाहिने र बाटोको अतिक्रमणका कारणले गर्दा र खाल्डाखुल्डी भएका कारणले गर्दा, पशु चौपायाहरू समेत सडकमै हिँड्ने कारणले गर्दा, पैदल यात्री, साइकल र यातायातका साधनहरूको छुट्टा छुट्टै लेन नभएका कारणले, यस्ता विभिन्न कारणले बिग्रेका सडकहरू समयमै मर्मत सम्भार हुन नसकेका कारणले गर्दा, यातायातका साधनहरूको चाप बढ्दै जाँदा पनि सडक विस्तारतर्फ ध्यान नदिएका कारणले, यस्ता धेरै कारणहरूले गर्दा, समग्रमा भनौँ सडक र ट्राफिक व्यवस्थापनको दुरावस्थाका कारणले गर्दा सडक दुर्घटनामा पर्ने गरेको र अवस्था चाहिँ यहाँ देखाइएको छ। एउटा गिद्धहरूको कथा मार्फत उर्वर भूमि, गिद्धहरूका लागि उर्वर भूमि भनेको चाहिँ नेपाल देश रहेछ। नेपाल देश जाँदा चाहिँ यस्तो अवस्था पुग्यौँ, फेला पार्यौँ कि घरबाट मान्छेहरू निस्केर यात्रा गर्न त निस्किन्छन् तर फिर्ती हुने सम्भावना चाहिँ नि कम छ, बाटोमै दुर्घटनामा पर्छन् भन्ने सङ्केत दिन खोजिएको छ यहाँ। र त्यो नै गिद्धहरूको लागि उर्वर भूमि हो भनेर अन्तिम टोलीले खुसी हुँदै चाहिँ नि टोली नायकलाई, गिद्धका नायकलाई चाहिँ नि आफ्नो अनुभव र जानकारी दिएका छन्। र यसरी उर्वर भूमिको शीर्षकको कथाले हाम्रो मुलुकको सडकको दुरावस्था र ट्राफिक नियमको व्यवस्थापन का कारणले गिद्धहरूका लागि उर्वर भूमि बन्दै गएको भन्ने लघुकथा साँच्चै सार्थक शीर्षक छ र कथा अत्यन्तै मार्मिक र यथार्थ चाहिँ देखिन्छ। यो यथार्थमा रहेर उहाँले स्वर कल्पनाका माध्यमले गिद्धहरूले यसरी वार्तालाप गरेको कुराहरू विभिन्न देशमा चाहिँ नि यस्तो अवस्था नरहे पनि नेपालमा यस्तो अवस्था रहेको भनेर चाहिँ नि देखाउनु भएको छ। तुलसी पण्डितजीलाई यति मिठो कथाका लागि हार्दिक धन्यवाद दिन चाहन्छु। र यही बिचमा रमेश सुवेदीले मार्मिक लघुकथा भन्नुभएको छ। प्रतिमा देव पनि अब ढिलो गरी आउनुभएको छ, सबैमा सादर अभिवादन छ भन्नुभएको छ। हाम्रो तर्फबाट पनि प्रतिमा देवजीलाई धेरै धेरै अभिवादन र स्वागत छ, भव्य स्वागत छ। र यसै गरी बसन्त अनुभव पनि आउनुभएको छ, नमन सबैमा भन्नुभएको छ। राजकुमार कार्कीजीले कथा अत्यन्तै मार्मिक र सान्दर्भिक छ भन्नुभएको छ। हो, अत्यन्तै सान्दर्भिक र मार्मिक कथा आज वाचन भएका पाँचवटै लघुकथाहरू समय सान्दर्भिक छन्, मार्मिक छन्, सन्देशमूलक छन् र मिठो प्रतिक्रिया दिनुहुने यहाँहरू सबैलाई चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। र सम्पूर्ण जगतलाई आफ्नो स्वभावको तेजले प्रकाशमय बनाउने र प्रेरणा प्रदायक सूर्यको उपासना गर्ने दिन आज, जसले पद प्रतिष्ठा, ऐश्वर्य र सुख, मानववाञ्छित सुख प्राप्त हुन्छ भन्ने एउटा विश्वास छ। तथापि सूर्यको किरणले जसरी संसारलाई नै उज्यालो बनाएको छ, त्यसै गरी हामी सबैको जीवनमा चाहिँ नि उज्यालो बनाउन सकोस् भनेर शुभकामना व्यक्त गर्न चाहन्छु। तोयना सुवेदीले पनि मार्मिक कथा भनेर टिप्पणी लेख्नु भएको छ। मिठो टिप्पणीका लागि हार्दिक हार्दिक धन्यवाद छ। र सम्पूर्ण जगतलाई जसरी तेजले प्रकाशमय बनाउने गर्छन् सूर्यले, आज सूर्यको दिन आइतबार म सबैको जीवनमा, साहित्य प्रेमीहरूको जीवनमा चाहिँ नि सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र लघुकथाहरू को समृद्धिमा, संरक्षणमा र विस्तारमा यहाँहरूको योगदान भरपुर योगदान हुनेछ भनेर सबै साहित्य प्रेमीहरूलाई शुभकामना व्यक्त गर्दै हामीले वाचन गर्दै आएको लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानमा प्रत्यक्ष लाइभ सुन्नुहुने, अप्रत्यक्ष रेकर्ड सुन्नुहुने सबै साहित्यिक मनमुटुहरूमा हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र समयले पनि सङ्केत जनाइसकेको छ र म सबैलाई पुनः हार्दिक स्वागत गर्दै आजको वाचन क्रमलाई यहीँ अन्त्य भएको घोषणा गर्दछु र शुभरात्रि भन्न चाहन्छु। शुभरात्रि, सबैको जय होस्, लघुकथाको जय होस्। धन्यवाद।